ओली यस्ता आरोप लगाइरहँदा उता सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा पत्रकारहरू, मानवाधिकार कर्मीहरू, विद्यार्थीहरू, विभिन्न पेशा व्यवसायीहरू, कलाकारहरू, IT सम्बन्धी विज्ञहरू, कानुन व्यवसायीहरू, संविधान विज्ञहरू, विपक्षी दलहरूदेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्म सबैले एक स्वरमा विरोध जनाइरहेका छन्। छैनन् त केवल सरकार, सत्तारूढ एमाले। अर्को सत्तारूढ काङ्ग्रेसले समेत यो निर्णय सही नभएको र यसलाई सच्याउन र विकल्पमा जान सरकारलाई दबाब दिने भनिसकेको अवस्था छ। तर प्रधानमन्त्री ओली, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ यी कुनै पनि तर्क, कसैका पनि विरोध सुन्न बुझ्न तयार छैनन्। जबकि दूरसञ्चार प्राधिकरणकै कतिपय अधिकारी, इन्टरनेट सेवा प्रदायकहरूले समेत यो कदम सही नभएको प्रतिक्रियाहरू दिइरहेका छन्। तर सायद केही वर्ष अघि कृष्ण गोपाल श्रेष्ठले भनेको केपी ओली is KP Oli, Pele जस्तै ओली, कसैले हराउन गलाउन नसक्ने भनेको सम्झनाले हो कि के हो, आज ओलीको कुरा सुन्दा त्यस्तै किसिमको दम्ब देखिन्थ्यो। उनी भनिरहेका थिए, सामाजिक सञ्जाल बन्द गरिनुको पछाडि राष्ट्रियता, स्वाभिमानको कुरा छ। विदेशी कम्पनीले हाम्रो कानुन संविधानलाई मान्दिन भनेकाले तिनीहरूलाई सरकारको पावर देखाउन यो कदम चालिएको हो। दुई चारजनाको जागिर गएर चारजना भोको बसेर केही फरक पर्दैन। दुई चारजना जनताका लागि देशको स्वाभिमानमा आँच आउन दिइँदैन। हिजोसम्म अबको पुस्ताले सूचना प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरेर लाखौं आम्दानी गर्न थालेको भन्दै आफै छाती फुलाएका ओलीले आज यसमा जोडिएकाहरूको हजारौंको संख्यालाई नै चारजनामा झारिदिए।